ए यसले के खाइरहेको छ मलाई देखाइदिनु न ल थोरै।
त्यही भएर
र यो धामन सर्प, यसलाई चाहिँ चिन्ने तरिका आज म तपाईँहरूलाई थोरै यहाँ देखाउन गइरहेको छु। यसको चाहिँ पुच्छर को भाग चाहिँ एकदम सानो हुन्छ, यो पुच्छरको भाग, अनि यसको चाहिँ सेतो कालो यो एकदम भाग हुन्छ, पछाडि चाहिँ यो पुरै कालो सेतो कालो सेतो धर्का हुन्छ। र यो पुच्छरले चाहिँ मान्छे पहिलेको बुढापाकाले भन्नुहुन्थ्यो यसरी पुच्छरले सर्प, धामन सर्पले चाहिँ पुच्छरले हिर्काउँछ भन्थ्यो, तर त्यो गलत हो। पुच्छरले सर्पले कहिले पनि हिर्काउँदैन र पुच्छरबाट विष पनि लाग्छ भन्छ। अनि दुई मुखे सर्प पनि भन्छ। एउटा चाहिँ हुन्छ यस्तो, यो पुच्छर अलिकति लेडे टाइपको सर्प हुन्छ, त्यो चाहिँ त्यसको पुच्छरहरू हैन कुनै पनि त्यो यिनीहरू आक्रमणहरू हुँदाखेरि, यिनीहरू झगडाहरू गर्दाखेरि पुच्छरहरू चुडिएको हुन्छ, त्यसैले टाउको र पुच्छर उस्ता उस्तै देखिन्छ। अब यो यसको मलद्वार टाउको चेन्ज भए पनि मलद्वार यो दिसा पिसाब गर्ने ठाउँ कहिले पनि चेन्ज हुँदैन, त्यहाँबाट पनि हामीले चिन्न सकिन्छ। ल अब यसलाई चाहिँ म छोड्दैछु साथीहरू, यहाँ हेर्नु तपाईँहरूले। ए यसले के खाइरहेको छ मलाई देखाइदिनु न ल थोरै। ल ल नडराउनु न, केही हुन्न है, धामन हो। ल हजुरहरू यहीँ बस्नु ल एकछिन, यतापट्टि आउनु त सर, परबाट ठाडो देख्नु। साथीहरू सबैजनालाई नमस्कार, एकछिन हल्ला नगरिदिनु ल। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी यो हिमालय बोर्डिङमा रहेका छौँ। यहाँ तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ यो बोर्डिङ रहेको छ। यहाँ धेरै विद्यार्थीहरू र शिक्षक सरहरू पनि हुनुहुन्छ। र उहाँले चाहिँ मलाई यहाँ सर्प निस्क्यो आइदिनु पर्यो भनेर भनिसके पछाडि हिजो ठ्याक्कै राति चाहिँ म सर्प समाउनु गएको थिएँ। अब राति सर्प समाएर आएर सुतिरहेको थिएँ। राति 11-12 बजे सर्प समाउनु गएको थिएँ म फेरि, अनि आएर धन्न यता नजिकै थिएँ, नत्र चाहिँ म आइपुग्न यहाँ अलिक गाह्रै हुने थियो। सबैजनाले सर्पलाई चाहिँ बचाउनु पर्छ। सर्पले इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ र त्यही हो, सर्पलाई मार्नु हुँदैन। हजुर दबाई चाहिँदैन यो, अब यसलाई समाउनको लागि चाहिँ टेक्निक चाहिन्छ, यसको ट्रेनिङ लिनुपर्छ, त्यत्तिकै समाउन मिल्दैन, त्यही हो।
चढिरहन्छ यो रुखतिर, ऊ रुपी पराउँदैछन् अहिले। यिनीहरू टोड्का छ नि बच्चा।
यसले चाहिँ मुसा भ्यागुता चराको बच्चाहरू चाहिँ एकदम रुचाउँछ कि, त्यस्तो हुन्छ। यो सर्पलाई चाहिँ
तपाईँले बोलाएको भएर तपाईँलाई
यसलाई इङ्ग्लिसमा ऱ्याट स्नेक, नेपालीमा धामन सर्प होइन, गाउँघरमा मुसा खाने सर्प, किसानहरूको साथी भनिन्छ। लाग्दैन लाग्दैन, यो विष लाग्दैन र त मैले यसरी समाइरहेको छु। विष लाग्ने भए त म अलिकति यसलाई चाहिँ परैबाट समाइहाल्थेँ नि त है, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले त्यो तरिकाले समाएको छौँ। हल्ला नगर्नु एकछिन ल। यसलाई चाहिँ किसानको साथी पनि भनिन्छ। किसानको साथी चाहिँ किन भनिन्छ भने चाहिँ यो सर्प तपाईँहरूको खेतबारीमा छ भने होइन, तपाईँको घर खेतमा चाहिँ 10 मुरी धान फल्थ्यो भने यो सर्प छ भने 15 मुरी धान फल्छ, किनभने यसले मुसाहरू सबै खाइदिन्छ। एकदम धेरै तपाईँ हाम्रो मानिसको जीवनमा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ यो सर्पले है। केही भन्नु छ हजुरहरूलाई?
तपाईँलाई धेरै धेरै धन्यवाद छ यति उद्धार गरिदिनु भएकोमा।
हजुर अब त्यो गर्दैन भन्न सक्दिनँ, भरे टोकिहाल्यो भने चाहिँ म जिम्मेवारी हुन्न। यस्तो हुन्छ, यसलाई समाउने तरिका हुन्छ।
नकट्नु।
यसलाई चाहिँ हामीले फेरि अलिकति यहाँनिर निचरिम, यसलाई दुख्यो भने चाहिँ फेरि टोक्छ।
पर्दैन मुखमा, बोकेको छैन, नगर्नु न, पर्दैन, नसमात्नु न मुखमा।
यसो गरेपछि त डर हुँदैन नि त, जति समात्नु भयो नि त्यसरी।
ल उता दिनु त मोबाइल छ।
यता खिचिदिनु ल हामीलाई। ल सर केही भन्न चाहनुहुन्छ?
हामीले यो आज यो सर्प हाम्रो स्कुलको एरियामा आएको रहेछ। अब हामीले चाहिँ तपाईँले ठ्याक्क सम्पर्क गर्न भेट्यौँ र सम्पर्क गर्न सक्यौँ, तपाईँहरूले उद्धार गर्नुभयो, धन्यवाद त्यसको लागि। यति भन्छु।
सर्पको बारेमा हजुरलाई केही ज्ञानहरू छ? यो केही गर्दैन यसले, यसले चाहिँ आफ्नो यो
ज्ञान भन्दा पनि अब तपाईँले अहिले भन्नुभएको कुराबाट हामीले यो धामन सर्प भन्ने कुरो बुझ्यो।
हजुर सर्प चाहिँ मार्नु हुँदैन भन्ने चाहिँ तपाईँलाई थाहा छ। जे होस्
हजुर, हामीले सर्प मार्नु हुँदैन भनेर नै सर्प उद्धारकर्तालाई चाहिँ सम्पर्क गर्नु खोज्दा तपाईँसँग अब सम्पर्क हुनु पुग्यो।
अब धामन सर्पै भनेर चाहिँ कसरी चिनाउन सक्नु?
यो चाहिँ तपाईँले एकदम राम्रो राइट क्वेसन सोध्नुभयो। धामन सर्प भनेको चाहिँ यो तपाईँको यसको यो होइन, यसले के त्यो खाइरहेको छ नि त, त्यो मुसाको भ्यागुताको चाहिँ यो यसको यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसको यो टाउको यो ओठ मुनि छ नि, यो धर्सा धर्सा छ, यही किसिमको चाहिँ धर्सा यहाँ घाँटीसम्म हुन्छ होइन। र यो सर्प चाहिँ लामो हुन्छ, धामन सर्प लामो हुन्छ, टाउको सानो हुन्छ है, टाउको सानो हुन्छ।
हजुर, एकदम
अनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो एरियामा चाहिँ सेतो र कालो यस्तो चुरा चुरा हुन्छ क्या, वरिपरि यो चुरा त्रिभुज आकारको देखिन्छ नि त होइन, योबाट चाहिँ सर्प चिन्न सकिन्छ हामीले। तर तपाईँको अब यही ठाउँमा चाहिँ गोमन सर्प पनि हुन्छ, तर यति लामो चाहिँ हुन्न गोमन सर्प। धामन र गोमन सर्प उस्ता उस्तै नै देखिन्छ, तर गोमन सर्पको चाहिँ टाउको एकदम अब त्यो रिसाको बेलामा फुल्लिन्छ, त्यसले फन फुलाउँछ, यसले चाहिँ फुलाउँदैन। तर यो सर्पले चाहिँ प्राय जस्तो कम्मरदेखि माथि मात्रै एट्याक गर्छ मान्छेलाई, त्यही भएर अघि उफ्रेको उफ्रेको थियो नि होइन, त्यही हो है।
पुरै
ल यसले चाहिँ हजुर टोक्छ नि, किन टोक्दैन? नेपालमा चाहिँ तपाईँको अब 100मा 90% मात्रै अविषालु सर्प छ होइन, 10% चाहिँ विषालु हो। तर हामीलाई अविषालु सर्पले टोक्दा पनि हाम्रो ज्यान गएको छ कि, किनभने मान्छे आत्तिन्छ, सर्प नचिनेपछि त आत्तिन्छ है। त्यही भएर चाहिँ हामीले सर्प चिनिएन भने चाहिँ तुरुन्तै हस्पिटल जाने। यसले चाहिँ यो यहाँ बेटर्नुको कारण मैले यसलाई निकै हाइटमा लिएको छु, छोडिदियो भने चाहिँ म पछारिन्छु भनेर यसले यो यसरी कभर गरेको। मैले यहाँ छोडिदिएँ भने यो आफै भाग्छ, हेर्नु है।
यो केटा हो कि केटी हो त कसरी चिन्ने?
यो चाहिँ अब मेल फिमेल चाहिँ त्यो चेकै गर्नुपर्छ। ल यसलाई हाल्ने एउटा केही ल्याइदिनु न, झोला भन्दा नि बोरा भयो अझ बेटर हुन्छ। हालिदियो है त यहाँ। ल एउटा बान्ने। नमस्कार है साथीहरू, यति बेला चाहिँ हामी मोरङको उर्लाबारी मा रहेका छौँ र यो चाहिँ मोरङको उर्लाबारी हिमालय बोर्डिङमा रहेको स्कुल, बोर्डिङ स्कुलमा चाहिँ हामीले उद्धार गरेर ल्याएका थियौँ। त्यहाँबाट चाहिँ मलाई कल आइसके पछाडि सर्प चाहिँ निस्किएको छ, आइदिनु पर्यो तुरुन्तै भनेर भनिसके पछाडि चाहिँ म त्यहाँनिर सर्प उद्धारको लागि गएको थिएँ र यसले चाहिँ भ्यागुता या मुसा के खाएको क्रममा चाहिँ त्यो ढोका छेउमा बसेको रहेछ र हामीले उद्धार गरेर ल्यायौँ। र तपाईँहरूले यहाँ देखिराख्नु भएको छ होइन, जुनसुकै सर्प भए पनि हामीले मार्नु हुँदैन। हामीले धेरै समय पछाडि आज युट्युबको लागि भिडियो बनाएका छौँ। सबैले धेरै पछाडि युट्युबमा भिडियो हालेको छु, सबैले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरेर सबैसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र सर्प सम्बन्धी सबैसम्म जानकारी पुगोस्, जनचेतना पुगोस्। हामीले यो सर्पलाई समाएर लिएर त्यत्तिकै छोड्न पनि सक्थ्यौँ, तर तपाईँ हाम्रै लागि, तपाईँ हाम्रै निम्ति भनेर चाहिँ सर्पको बारेमा केही जानकारी होस्, तपाईँहरूले पनि थाहा पाउनुहोस् भनेर चाहिँ यो भिडियो बनाइरहेका छौँ। र यसलाई चाहिँ नेपालीमा धामन सर्प, इङ्ग्लिसमा ऱ्याट स्नेक, गाउँघरमा मुसा खाने सर्प र किसानहरूको साथी पनि भनिन्छ। अब तपाईँहरूले किसानहरूको साथी चाहिँ कसरी भन्छ भनेर चाहिँ प्रश्न गर्नुहुन्छ भने चाहिँ यो सर्प चाहिँ तपाईँहरूको खेतबारीमा छ भने तपाईँको खेतमा चाहिँ 10 मुरी धान फल्थ्यो भने यो सर्प छ भने चाहिँ 15 मुरी धान फल्छ, किनभने यसले चाहिँ मुसाहरू सबै खाइदिन्छ, सखाप गरिदिन्छ र यो सर्पले वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई यो सर्पले खाइदिन्छ। विषालु विषालु चिजलाई चाहिँ सर्पले खाएर अक्सिजनलाई फिल्टर गरेर यो सर्पले फाल्ने काम गर्छ। बिहान चाहिँ तपाईँको सूर्यबाट आउने विकिरण जस्ता कुराहरूलाई चाहिँ यो सर्पले खाने गर्छ। एकदमै यो पूर्ण रूपमा अविषालु सर्प हो। यसले टोक्दाखेरि हामी डराउनु पर्दैन, हस्पिटल जानु पर्दैन। यदि भनिराख्दाखेरि पनि तपाईँहरूलाई फेरि तपाईँहरू चाहिँ जो डराउनु भएको छ, यो सर्पले टोक्दा पनि डराउनु भयो, आत्तिनु भयो भने चाहिँ तपाईँहरूलाई फेरि आफूभित्रै हुन्छ कि विष, त्यस्तो खालको आफूभित्रै विष हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनु होला भन्न चाहन्छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, र हाम्रो यहाँनिर वनको पाले दाई पनि हुनुहुन्छ हामीसँग। दाईको नाम के हो?
प्रेमबहादुर थापा।
प्रेमबहादुर थापा। यस्तो खालको सर्पहरू धेरै देख्नुभयो होला अगाडि होइन, यतिका बसन्त पार गर्नुभयो तपाईँले।
जङ्गलमा त धेरै
जस्तै नै दाई, अब यो सर्प हामीले अहिले रेस्क्यु उद्धार गरिराख्दा बचाइराख्दाखेरि यो सर्प चाहिँ हामीलाई चाहिने चिज हो होइन। यसले चाहिँ यसलाई असर नपुर्याइन्जेलसम्म यो सर्पले पनि हामीलाई टोक्दैन होइन। यो सर्पको बारेमा केही थाहा पाउनु भएको छ तपाईँले?
खोइ त्यति जानकारी त छैन होइन।
हजुर।
अब जङ्गलमा भेट्न त अब दैनिक नै भेटिन्छन्, ठुलो ठुलोहरू पनि भेटिन्छन्। अब हामी चाहिँ मार्ने ओर्ने गर्दैनौँ, भाग्छ।
मार्नुहुन्न, जे सर्प मार्नुहुन्न भन्ने चाहिँ बचाउनुहुन्छ।
मार्नु हुँदैन भन्ने चाहिँ बुझिएको छ होइन।
हजुर हजुर। जस्तै नै अब तपाईँ त यो वनको कर्मचारी पनि हुनुहुन्छ होइन। अब यो त नर्मल धामन भयो, अविषालु, यसले टोक्यो भने मान्छेलाई विष पनि लाग्दैन। यो धामन सर्प त अब यो जङ्गलमा छोड्न पाइयो होला नि त, छोड्दा केही फरक पर्दैन होला नि होइन?
यसले के फरक पर्छ र, अब जङ्गलमै बस्ने चिज हो यो।
हो, जङ्गलमा बस्ने चिज हो। तर अर्को कुरो के हुन्छ भने हामीले यसरी सर्प छोडिराख्दाखेरि आज हाम्रो वन पाले दाई पनि हुनुहुन्छ हाम्रो साथमा, सर्प उद्धार गर्नु त्यत्तिकै गाह्रो हुन्छ गएर, र उद्धार गरिसके पछाडि लिएर जङ्गलमा छोड्न पनि धेरै गाह्रो हुन्छ। किनभने मान्छेले देख्ला कि कसैले देख्ला कि कराउला कि भन्ने हामीलाई डर पनि हुन्छ। त्यो सरकारले एउटा निश्चित ठाउँ तोकिदिएको छैन अहिले सर्प छोड्ने भनेर। त्यसैले अब यो मान्छे नपुग्ने ठाउँ त कुनै पनि ठाउँ हुँदैन।
हुँदैन।
त्यही भएर चाहिँ तर यो सर्पलाई छोडिसके पछाडि यो एकै ठाउँ बसिरहेको छ भन्ने पनि हुँदैन, यसले आफ्नो गन्तव्य खोजेर जान्छ। र यो सर्पलाई चाहिँ हामी छोड्नको लागि जङ्गलमा आइसकेका छौँ। र त्यही हो, सर्प तपाईँ हामीलाई चाहिँ चाहिने चिज हो, सर्पलाई नमारौँ भन्न चाहन्छु म चाहिँ। यो अब यसलाई हामीले असर नपुर्याइन्जेलसम्म यसले पनि हामीलाई असर पुर्याउँदैन। जस्तै यो सर्पले टोक्नु भनेको चाहिँ यो रोडमा गाडी एक्सिडेन्ट हुनु भनेको जस्तै हो, के अरे रोडमा गाडी एक्सिडेन्ट भएको जस्तै हो। किनभने रोडमा पनि तपाईँको भवितव्य कहिले काहीँ मात्रै अब चाहिँ एक्सिडेन्ट हुन्छ, जानेर कहिले पनि एक्सिडेन्ट हुँदैन। र यो सर्पले पनि जानेर मान्छेलाई कहिले पनि टोक्दैन। यसलाई चाहिँ हामीले हिँड्दाखेरि खुट्टाले किल्छौँ, यसलाई चाहिँ असर पुऱ्यायौँ, यसलाई चाहिँ आफ्नो ज्यानको खतराको महसुस भयो भने मात्रै यो सर्पले टोक्ने हो मान्छेलाई। र रातको समयमा तपाईँहरूले चाहिँ राति हिँड्दाखेरि हातमा लाइट लिएर हिँड्ने, झुलको प्रयोग गर्ने सुत्दाखेरि, अनि त्यहाँबाट चाहिँ तपाईँको घर वरिपरि सफा राख्ने होइन, जङ्गल झाडीहरूलाई फाडिदिने, अनि फिनेललाई चाहिँ तपाईँको हप्तामा दुईचोटि तिनचोटिसम्म चाहिँ घर वरिपरि फिनेल छर्किदिनु। त्यसो भयो भने चाहिँ घर वरिपरि किरा फटेङ्ग्रा यस्ता खालको सर्पहरूदेखि अलिकति बच्न सकिन्छ। त्यसैले चाहिँ सर्प तपाईँहरू राति हिँड्दाखेरि चाहिँ तपाईँहरूलाई जुनसुकै अवस्थामा सर्पले टोकिहाल्यो भने सुरुमा सर्प चिन्ने, यदि विषालु हो भने तुरुन्तै हस्पिटल जानुहोस्, अविषालु हो भने पनि हस्पिटल जानुहोस् भन्छु म चाहिँ। किनभने अविषालु सर्पले टोक्दा पनि मान्छेहरू चाहिँ ढुक्क तपाईँहरूले चिन्नुभयो ढुक्क अविषालु सर्प हो भन्ने हो भने चाहिँ विष लाग्दैन भन्दा तपाईँहरूलाई चाहिँ त्यो थाहा छ भने चाहिँ तुरुन्तै हस्पिटल नजाँदा पनि हुन्छ, हामी डराउनु पर्दैन। र त्यही हो, हामीले भनिराख्दाखेरि अविषालु सर्पले टोक्दा पनि मान्छेहरू कति डराएर बेहोस भएको हस्पिटलसम्म पुगेको पनि हामीले देखेको छौँ। र अर्को कुरो के छ भने तपाईँहरूले चाहिँ सर्पलाई नमार्नुहोस्, सर्प हामीलाई चाहिने चिज हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको पुच्छरले चाहिँ यसरी बेर्नुको कारण चाहिँ यसरी बेरिरहेको छ। मैले यसलाई हाइटमा उठाएको छु, अहिले उचालेको छु। मैले छोडेँ भने चाहिँ यो सर्प पछारिन्छ, त्यही भएर चाहिँ यसले यहाँनिर आफ्नो बचाउ गरेको। अब यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ पूर्ण रूपमा अविषालु सर्प। र अर्को एउटा कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई रातको समयमा जुनसुकै अवस्थामा पनि सर्पले टोकिहाल्यो भने चाहिँ, विषालु सर्पले टोकेको छ भने चाहिँ तपाईँहरूलाई दुईटा दाँतको छाप हुन्छ, दुईटा दाँतको चाहिँ डोप छ भने चाहिँ तपाईँहरूलाई विषालु सर्पले टोक्यो, दुई ठाउँबाट ब्लड आएको छ भने चाहिँ विषालु सर्पले टोक्यो भनेर जान्नु होला। र धेरै ठाउँबाट कच्चाले काटेको जस्तो धेरै ठाउँबाट बिरबिर बिरबिर ब्लड आएको छ भने चाहिँ अविषालु सर्पले टोक्यो भनेर तपाईँहरू जान्नु होला। तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण कुरा रहेको छ यो चाहिँ। त्यही हो, सर्प बचाउँ, सर्पलाई नमारौँ। यस्ता खालको सर्पहरू हामीले विगत 8-10 वर्षदेखि चाहिँ हामीले उद्धार गर्दै आएका छौँ, एउटा चाहिँ समाजसेवा काम गरिरहेका छौँ होइन। तपाईँहरूले यो विषयमा के भन्न चाहनुहुन्छ, हामीले गरेको कामलाई कसरी हेरिदिनु भएको छ, तपाईँहरूले भिडियोलाई सक्दो सेयर गरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण यहाँ अहिले मोरङमा मात्रै नभएर अहिले देशैभर हाम्रो नेपालैभर सर्प उद्धारकर्ता साथीहरू हुनुहुन्छ। सर्प तपाईँहरूले झट्ट देखिहाल्नु भयो भने चाहिँ नमारिदिनु होला।
सर्प उद्धारकर्ता साथीहरूलाई फोन गरेर बोलाउनु होला। हामीलाई फोन गर्नुभयो भने हामी नम्बर दिन्छौँ उहाँहरूको। जो कोही जहाँको पनि सर्प उद्धारकर्ता छ उहाँलाई फोन गरेर बरु नम्बर माग्नु होला होइन। र यो धामन सर्प यसलाई चाहिँ चिन्ने तरिका आज म तपाईँहरूलाई थोरै यहाँ देखाउन गइरहेको छु। यसको चाहिँ पुच्छर को भाग चाहिँ एकदम सानो हुन्छ, यो पुच्छरको भाग, अनि यसको चाहिँ सेतो कालो यो एकदम भाग हुन्छ, पछाडि चाहिँ यो पुरै कालो सेतो कालो सेतो धर्का हुन्छ। र यो पुच्छरले चाहिँ मान्छे पहिलेको बुढापाकाले भन्नुहुन्थ्यो यसरी पुच्छरले सर्प, धामन सर्पले चाहिँ पुच्छरले हिर्काउँछ भन्थ्यो, तर त्यो गलत हो। पुच्छरले सर्पले कहिले पनि हिर्काउँदैन र पुच्छरबाट विष पनि लाग्छ भन्छ। अनि दुई मुखे सर्प पनि भन्छ। एउटा चाहिँ हुन्छ यस्तो यो पुच्छर अलिकति लेडे टाइपको सर्प हुन्छ, त्यो चाहिँ त्यसको पुच्छरहरू होइन कुनै पनि त्यो यिनीहरू आक्रमणहरू हुँदाखेरि यिनीहरू झगडाहरू गर्दाखेरि पुच्छरहरू चुडिएको हुन्छ, त्यसैले टाउको र पुच्छर उस्ता उस्तै देखिन्छ। अब यो यसको मलद्वार टाउको चेन्ज भए पनि मलद्वार यो दिसा पिसाब गर्ने ठाउँ कहिले पनि चेन्ज हुँदैन, त्यहाँबाट पनि हामीले चिन्न सकिन्छ। एकदमै यो तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू रहेको छ। त्यही हो। ल, सबैजनाले भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला भन्न चाहन्छु। र यसलाई चाहिँ हामीले यसको सुरक्षित ठाउँ होइन जङ्गलमा लिएर आएका छौँ। यसले पुरै यो जिब्रो निकालेको निकालेकै गर्ने कारण चाहिँ म तपाईँहरूलाई थोरै भनिदिन्छु। यो सर्पले किन जिब्रो यति धेरै निकाल्छ भने सर्पको कान हुँदैन, सर्पले चाहिँ जिब्रोबाट मानिसहरू आएको यो गन्धहरू थाहा पाउने गर्छ यो सर्पले जिब्रोबाट। र सर्पको कान हुँदैन, मान्छेहरूले चाहिँ यसरी हिँडेको यो जमिनहरू थर्केको भाइब्रेसनबाट चाहिँ यो सर्पले थाहा पाउने हो है। यो कुरा पनि तपाईँहरूलाई भनिदिएँ। अब जानुस् ल ल ल। अब यसलाई चाहिँ म छोड्दैछु साथीहरू, यहाँ हेर्नु तपाईँहरूले।
जाँदैछ सर्प पसेको।